जेलबाट होइन फरार भएको अभियुक्त भनौँ होइन, कैदी हो होइन, जसले चाहिँ गोकर्ण एरियामा आएर चाहिँ अब आत्महत्या गर्छु भनेर चाहिँ होइन एउटा रुखमा झुन्डिने प्रयास गरेको छ होइन। सो उक्त अभियुक्तलाई चाहिँ होइन पुलिसले प्रहरीहरूले चाहिँ कसरी चाहिँ उद्धार गरे होइन, त्यो कुराहरू चाहिँ म लाइभ यो अब आउने तपाईँको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ जस्ताको तस्तै म देखाउन चाहन्छु है। प्लिज एकदम ध्यान दिएर हेर्नु होला होइन, फुल भिडियो हेर्नु होला एकदमै।
यो चाहिँ गोकर्णको छेउमा हो होइन। मान्छे आएर एकजना यहाँ रुखमा हाम फाल्छु म मर्छु भनेर आएर बसिरहेको रहेछ यार। किन हो यस्तो है? यो मान्छे रुखमा बसेर बसिरहेछ, मर्छु म हाम फाल्छु भनेर आएको रे। खै किन हो नेपालमा यस्तो किन भएको होला, यस्तो के भएको होला हौ? हाम फाल्न खोज्दैछ, पुलिसहरूले फकाउँदैछन्, नगर्नु भनेर बचाउँदैछन् पुलिसहरूले चारैतिरबाट।
अब चाहिँ बनाए हुन्छ। त्यो ब्याग चाहिँ तपाईँले
पुरा सेफ्टी ल्याएको छ नि। आम्मामा हो। हो यहाँबाट हो, त्यहाँ बाँधेको छ नि घरमा, हो यस्तो यता बाँधेको छ, लक गरेको छ हो। त्यहाँबाट यसरी यो मान्छे बिस्तारै बिस्तारै जाने होला पुलिस तल हो। मान्छे चाहिँ यहाँ छ है, ऊ यहाँ छ। आम्मामा। पारी पनि मान्छे उत्तिकै छ नि। यहाँ फसेको मान्छेलाई चाहिँ निकाल्न खोजेको हो खासमा होइन। हेरौँ के हुन्छ। रुखमा झुन्डिराखेको छ मान्छे यहाँ। पुलिसबाट भागेको कैदी अरे है, बाथरुम जान्छु भनेर भागेको अरे। अनि पुलिसबाट भागेको कैदी अरे नि त, समाउनु पर्यो। हिरो जस्तै लाग्यो। ए अघि एकजना जानुभयो, अब अर्को एकजना पनि जाँदै हुनुहुन्छ है। बाटो नि अप्ठ्यारो छ त्यहाँ, कसरी गर्ने?
के भनेको बुझ्दै बुझ्दिनँ। मोबाइल झार्ला है जान। त्यसलाई बिचरा गाह्रो भएको छैन त्यो रुखमा अडिन। अघि त बाँदर पनि यसो हल्लाइदिन्छ। त्यो मान्छेलाई यताउति
अर्को उतातिर
डर लाग्यो होला। तर त्यसलाई लड्छु कि भन्नु पनि त कति डर छ नि होइन।
फाइनल टच हो, किनभने समातिसकेको छ। हो, अब चाहिँ उसलाई नि बेल्ट बाँध्दैछ होइन। हो, यति भएपछि अब सेफ भयो नि त मान्छे।
अब लडे पनि मर्दैन है।
अब चाहिँ लडे पनि मर्दैन, झुन्डिन्छ जस। फाइनली होइन, यहाँहरूको पनि तयारी हुँदैछ खोइ, जानुको लागि हो कि के को लागि हो?
आउरा उरा हुन्छ बिचरा बेसी दियोस्।
सबैले लाठीचार्ज पो गर्छन् त अहिले। ए अरे खोइ कहाँ हो हिजो? के अरे अस्तिको दिन कहाँ हो? जस जोगायो
अब त जो आउँ ल्याउनु सक्छ है।
हजुर, अब त सक्यो, किनभने सेफ्टी बेल्ट बाँध्यो नि त दुइटैलाई। अब हद्दे भयो, भुइँमा झुन्डिन्छन् यिनीहरू, अनि बिस्तारै बिस्तारै माथि माथि आउँछन्। हो, काँधमा बोकेर ल्यायो भने भयो।
आयो।
तर डोरी तान्नलाई चाहिँ मान्छे चाहियो, माथि तान्ने मान्छे छ होइन। ओहो, ढाडमा बोक्नु भएछ होइन। हो, ढाडमा बोक्यो। ऊ त सुटे जस्तै भयो।
ताने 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 ताने।
खै कहाँ तान्नु? हो, तान्न गाह्रो हुन्छ नि त, त्यही भएर तान्न दिनु भनेको होला नि। हो,
अहिले त ढिलो भएपछि लडमा त राम्रै हुन्छ। यत्रो मान्छेले देख्नु पाएँ होइन।
ढाडमा बोक्यो।
त्यो मुखा भेटेपछि के अनि त्यहाँ डोरी के
आँगो लचक लचक गरिसक्यो,
लाने कुरा।
हो ल्यायो ल्यायो, ल यतैबाट ल्यायो। ज्यान जोग्यो नि त जे भए पनि है। यसरी फाइनली निकाले है। ओहो।
बोकेर ल्यायो। कसरी समातेको पाएको छ।
होइन, तल मान्छे छ नि त, तल पनि अप्ठ्यारो। ए उसलाई कैदी हो, अब सामान त सामान परिहाल्यो नि।
आमा कपाल त के हो त अनि?
त्यही त खैरो छ कलर।
पुरै खैरो पो बनाएर
बाबु हटाउन एकछिन उता जाऊ। ए हात भाँचेछ,
के अरे?
हात भाँचेको छ भनेर भन्दैछ।
हात भाँच्यो रे।
ला होला हो।
हो रहेछ क्या, हात यस्तो गरिरहेछ हेर्नु न।
अँ हो, त्यहाँ हेर्नु न, त्यो अलिक छुट्टै देखाएको छ ज्याकेटमा पनि, लुगामा पनि अर्कै देखाएको छ।
हो भन्दैछ। लुगामा पनि अर्कै देखाइरहेछ अनि ऊ। कति धेरै मान्छे।
आमामा त्यो भत्किन्छ होला।
के गरेको तिमी? झ्यालबाट छिर्दो रहेछ हेर्नु न।
ऊ जाँदैछ बिचरा, हात पनि भाँचेको रहेछ नि। लग्यो लग्यो फाइनली। जस ज्यान चाहिँ जोगायो।